स्याबास लुम्बिनी, तपाईँको टिम फाइनलमा पुगेको छ। Congratulation Lumbini teams, management, entire team, कप्तान र लुम्बिनी फ्यान्स सबैलाई कङ्ग्रेचुलेसन, तपाईँको टिम फाइनल खेल्ने भएको छ। लुम्बिनी लायन्स गत सिजनको खराब प्रदर्शनका साथ पुछारमा रहेको टिम यो सिजनमा भने अनेकौं तनाव चढाव उतार चढाव गर्दै प्लेअफमा पुगेर, एलिमिनेटर खेलेर, क्वालिफाइड टु खेलेर आज फाइनलमा पुगेको छ। त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन। लुम्बिनी लायन्सले मैले पहिला पनि भन्दै आएको थिएँ, विराटनगर स्टार पावर छ भने लुम्बिनीसँग ब्यालेन्स छ, अनुशासित डिसिप्लिन बलिङ, क्याप्टनको कन्सिस्टेन्सी। कहिले पनि हेर्नुहोस् तपाईँ, स्टार पावर भएको टिमले एउटा दुईटा म्याच जितिदिन सक्छ होला, तर एउटा सन्तुलित टिम, ब्यालेन्स्ड टिमले चाहिँ धेरैवटा म्याच जितेको हुन्छ, त्यस्तो इम्पोर्टेन्ट म्याचहरू पनि जितेको हुन्छ। त्यो एउटा टिममा डिसिप्लिन, अनुशासित र एउटा ब्यालेन्सेड टिमहरू हुनुपर्छ र त्यो सबै हिजो लुम्बिनी लायन्समा देखिएको छ। मैले पहिला पनि भन्दै आइरहेको थिएँ, विराटनगर किङ्सको यदि कमी कमजोरी छ भने त्यो हो टप अर्डर। हिजोको म्याचमा तपाईँ बलरलाई दोष नदिनुहोस्, विराटनगर किङ्सका बलरहरूले राम्रै बलिङ गरेर 135सम्म त्यो फायर बलिङ गरेर 135को आँकडासम्म रोकेका थिए लुम्बिनी लायन्सको ब्याटिङ लाइनअपलाई। र बलिङमा त एकदम शानदार bowling, outstanding line length, perfect bowling length थियो हिजो विराटनगर किङ्सको। र यति सानो टार्गेट भनेको यो इम्पोर्टेन्ट म्याचमा, क्वालिफायर म्याचमा यो सानो म्याचलाई चेस गर्नको लागि विराटनगर किङ्ससँग ब्याट्सम्यानको अभाव नभएको होइन। ब्याट्सम्यानहरू छ, स्टार पावर छ, डुप्लेसिस, हेजलेट, लोकेश बम, मार्टिन गुप्टिल। विराटनगरको ब्याटिङ लाइन्स अफ हेर्ने हो भने पनि आधा प्रतियोगिता त त्यस्तै नै थर्किन्छ। तर मैले पहिला पनि भन्दै आइरहेको थिएँ, विराटनगर किङ्सको टप अर्डरमा विकनेस छ। विदेशी खेलाडीहरूको भरमा कहिले पनि हामीले आशावादी हुनु हुँदैन। र एउटा दुईटा म्याचमा भने बसिर अहमदले जिताएका थिए, त्यो मोमेन्टम आफ्नो टिममा फर्काएका थिए, तर हरेक म्याचमा भने त्यस्तो हुँदैन हेर्नुहोस्। त्यसैले हिजो टप अर्डर नचले के भयो त? त्योभन्दा पछाडि आउने मिडल अर्डर, लो अर्डरमा त सबै नेपालीहरू छन् त्यहाँ ब्याट्सम्यानहरू, तिनीहरूको जिम्मेवार हो। तिनीहरूले डटेर खेल्ने, डिसिप्लिन खेलेर खेले, कन्ट्रोल थाहा छ। टियुको पिचमा बलहरू टर्न भइदिन्छ, अट्केर आइरहन्छ, एक्स्ट्रा बाउन्स हुन्छ, तर पनि त्यो पिचमा डटेर खेल्न सकियो नि त। टार्गेट त्यति धेरै पनि छैन, 135 भनेको त तपाईँको टेस्ट इनिङ खेलेर पनि जिताउन सकिन्छ। हामीले त्यहाँ रङ सर्ट सेलेक्सन, त्यसमा बाउन्ड्री नै हान्नुपर्ने, स्ट्राइकलाई अलिक फास्टै बनाउनु पर्ने, त्यस्तो कुनै पनि हिजो जरुरी थिएन र हाम्रा प्लेयरहरूले यो म्याच पनि जिताउन सक्थे। नारायण जोशी, बसिर अहमद, शङ्कर राणा पनि सकिन्थे, तर टप अर्डरमै तिनवटा चारवटा विकेट खसेपछि अलि प्रेसरमा, अन्डर प्रेसरमा आएको थियो विराटनगर किङ्सको ब्याटिङ लाइन अफ। तर केही छैन, यदि हिजो तपाईँको विराटनगरको दोष दिने ठाउँ छ भने सबै त्यो ब्याट्सम्यानलाई हो। र यो हिजो अब लुम्बिनी लायन्सको त अब हामीले के तारिफ गर्ने, लुम्बिनी लायन्सले पछिल्ला पाँचवटा म्याच यसरी जित्दै आएको छ, यसरी त्यो मोमेन्टम आफ्नो टिममा फर्काएको छ। यो सिजनमा त्यो प्रकारको मोमेन्टम कुनै पनि टिमले ल्याएको छैन। लुम्बिनी लायन्समा डिसिप्लिन, सन्तुलन, योजनाबद्ध कप्तानीपन र धेरै आलोचनाले बोकेको, धेरै आलोचना खेपेको लुम्बिनी लायन्स। मलाई पनि लगातार तिनवटा म्याच हार्दा मलाई पनि लागिरहेको थियो यो सिजन पनि लुम्बिनीले प्लेअफमा क्वालिफाई गर्न सक्दैन भनेर। तर आज मेरो त्यो सोचाइलाई पनि गलत बनाइदिएको छ, गलत साबित बनाइदिएको छ लुम्बिनी लायन्सको यो खेलको नतिजाले हेर्दाखेरि। क्रिकेटमा यो ब्याट र बलको खेल हो, मोमेन्टम जहाँ पनि आउन सक्छ, तर टिममा चाहिँ तपाईँको टिम ब्यालेन्स, सन्तुलन, डिसिप्लिन, कन्टेन्ट्स र कन्सिस्टेन्सी र क्याप्टेन्सी एकदम योजनाबद्ध भयो भने, स्ट्रङ भयो भने तपाईँहरू जुनसुकै टिमलाई पनि तपाईँ टक्कर दिन सक्नुहुन्छ। अझै पनि म भन्छु, सुदूरपश्चिम रोयल्सलाई तपाईँ कन्फिडेन्स धेरै नलिनुहोस्, किनकि सुदूरपश्चिमसँग त्यो फाइनलमा, क्वालिफायरमा खेल्ने एक्सपिरियन्स छ, तर त्योभन्दा धेरै डिसिप्लिन, टिम ब्यालेन्स लुम्बिनीसँग छ। र भोलिको फाइनलमा हामी त्यो एक्सपिरियन्स भर्सेस ब्यालेन्स र डिसिप्लिनको हामी फाइट देख्नेछौँ। र यो सिजनको फाइनल हामीले यो ट्रफीको फाइनल हामीले धनगढी, कञ्चनपुरमा हामीले यो सेलिब्रेसन हामीले देख्न पाउँछौँ या हामीले यो भैरहवा, बुटवलतिर हामीले यो सेलिब्रेसन देख्न पाउँछौँ। त्यो भोलिको फाइनल म्याचमा सकेपछि हामीले थाहा पाउँछौँ। र एकदम चाहेको भन्दा कसैले कल्पनै पनि गरेको थिएन होला लुम्बिनी लायन्सले यो प्रकारको पर्फर्मेन्स दिएर, यो प्रकारको मोमेन्टम ल्याएर, यो प्रकारको जित लिएर फाइनल्समा पुग्छ भनेर कसैले पनि सोचेको पनि थिएन होला। मैले पनि सोचेको थिएन। तर हामी सबैलाई, तपाईँलाई, मलाई, हामी सबैलाई गलत साबित बनाइदिएको छ लुम्बिनी लायन्सले। फेरि पनि वान्स अगेन लुम्बिनी लायन्स, भोलि फाइनलमा तपाईँको म्याच हेर्न आतुर छु। हेरौँ, गुड लक।